एकदमै अप्ठ्यारो महसुस हुन्थ्यो जब कि यो व्हिलचेयर नपाउँदाखेरि।
हाम्रो चाहिँ स्टोर दाखिला हुन्छ।
ए हजुर
स्टोर दाखिला भइसकिसकेपछि यो वार्डमा यसरी गयो भनेर लिखित हुन्छ।
सुरु सुरुमा हामीले हाम्रो विलचेयर नकिन्दाखेरि यहाँ विलचेयर पाउनु गाह्रो थियो।
हजुर
मैले आमालाई पर्खिँदैन, मेरो श्रीमतीले विलचेयर खोज्नु पर्ने हुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ त्यही महसुस गरेर हामीले चाहिँ यहाँ यति पनि केही सहयोग हुन्छ भनेर चाहिँ यो
नमस्कार सबैजनामा, वी. पी. कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्समा चाहिँ आज फुफाजु र फुफू यो व्हिल चेयर दिनको लागि चाहिँ यहाँ आइपुग्नु भएको छ। योभन्दा अगाडि पनि व्हिल चेयर चाहिँ दिइसक्नु भएको छ। म उहाँहरूसँग विस्तृत रूपमा सोधेर तपाईँलाई जानकारी पनि दिनेछु। अनि यहाँ चाहिँ
त्यही भनेर बच्चा वार्डलाई मात्रै यहाँ लेखेँ
आवश्यकता अनुसार दिनु।
हस्तान्तरणको लागि चाहिँ उहाँहरू आइपुग्नु भएको छ। यतातिर चाहिँ फुफाजु हुनुहुन्छ, यतातिर चाहिँ
मेरो नाम हरिकुमारी राई हो। म मेट्रोन हो, डाक्टर होइन।
मेट्रोन,
मेट्रोन चाहिँ हो यो उसको हस्पिटलको
हस्पिटलको म्याटर।
हस्पिटलको मेट्रोन, अनि उहाँ चाहिँ फुफू हुनुहुन्छ, फुलमाया फुफू। यो चाहिँ हस्तान्तरण व्हिल चेयर।
नमस्ते, म मेरो मम्मी स्वर्गीय सुक्र कुमारी राईको नाममा यो हस्पिटललाई, बच्चा वार्ड हस्पिटललाई हस्तान्तरण गर्दै गरेको यो विलचेयर यहाँको बिरामीहरूको खाँचोलाई
नमस्कार, उहाँ मेरो फुफाजु हुनुहुन्छ। हजुर हजुर।
सुविधाको
सुविधाको लागि चाहिँ यहाँ यति चाहिँ सहयोग गर्दै गरेको भनौँ न।
यो व्हिल चेयर हामीले दुईवटा देखिरहेका छौँ होइन, तर योभन्दा अगाडि पनि तपाईँहरूले चाहिँ व्हिल चेयर यहाँ प्रदान गर्नुभएको जस्तो लाग्यो, के यसको जानकारी दिलाइदिनुहोस् न।
हामीले योभन्दा अगाडि पनि हामीले 6वटा लगभग 15-22 दिन अगाडि यहाँ आएर उहाँहरूलाई हामी हस्तान्तरण गरिसकेका छौँ।
छवटा। हजुर।
त्यो चाहिँ हामीले विभाग छुट्याएरै दिएको हुनाले यो चाहिँ दुईवटा अलिक उहाँहरूलाई अभाव भएको हुनाले त्यो हामी महसुस गरेर फेरि यो पनि हामीले ल्याइदिएको हो।
पहिला चाहिँ कुन विभागको लागि चाहिँ दिनुभएको थियो?
पहिला हामीले अब हाम्रो आमा भनेको मेडिसिन विभागको पनि डायलिसिस बिमारी हो।
हजुर
डायलिसिस बिमारी भएको कारणले गर्दा डायलिसिसलाई दुईवटा अनि मेडिसिनलाई दुईवटा र इमर्जेन्सीलाई दुईवटा भनेर चाहिँ 6वटा हामीले त्यस बेला दान गरेका थियौँ।
हजुर।
अनि त्यो दानको सिलसिलामा अलिकति यो पनि आवश्यकता जस्तो देखेर फेरि हामीले पुनः थप गर्न लागेको छ।
भनेपछि यो आमाको सम्झनामा
आमाको सम्झनामा उहाँलाई पनि यहीँ उपचार गर्नु ल्याउँथ्यो।
दान गर्नुहुँदैछ। हजुर
उपचार गर्नु ल्याउँदाखेरि सुरु सुरुमा हामीले हाम्रो विलचेयर नकिन्दाखेरि यहाँ विलचेयर पाउनु गाह्रो थियो।
हजुर
मैले आमालाई पर्खिँदैन, मेरो श्रीमतीले विलचेयर खोज्नु पर्ने हुन्थ्यो।
हजुर।
अनि अहिले चाहिँ त्यही महसुस गरेर हामीले चाहिँ यहाँ यति पनि केही सहयोग हुन्छ भनेर चाहिँ यो हामीले
भनेपछि तपाईँलाई जस्तो पहिला असहज हुन्थ्यो व्हिल चेयर नहुँदाखेरि, त्यो असहज चाहिँ अरूले नहोस् भनेर
हजुर त्यस्तो चाहिँ अरू बिरामीले भर्सक त्यस्तो नहोस् भनेर चाहिँ जम्मा हामीले 8वटा लिएर दियौँ।
चाहिँ तपाईँले चाहिँ दान गर्दै हुनुहुन्छ। 8वटा ल, यो जम्मा जम्मी पहिला 6वटा मेडिसिन विभागको लागि छुट्याएर यो चाहिँ कुन विभागको लागि दिँदै हुन्छ?
हजुर 6वटा। यो चाहिँ बच्चा वार्डमा उहाँहरूले इमर्जेन्सीमा चलाए पनि जस बच्चाले चाहिँ सहयोग होस्, बच्चाको लागि सजिलो होस् भनेर त्यसको लागि हो।
बच्चा वार्डको लागि सहयोग होस्। वा, तपाईँको एउटा उच्च विचार होइन, यो खालको सुविधा अब यहाँ अलिकति अभाव भइरहेको चिजलाई चाहिँ तपाईँहरूले अनुभूति गरेर तपाईँले दिइराख्नु भएको छ।
हजुर त्यसरी मध्यनजर राखेर हामीले हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद।
तपाईँहरू कहाँ बस्नुहुन्छ? यो धरान
हामी बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 भलुवा चरियामा बस्छौँ।
भनेपछि बरा क्षेत्रबाट पनि यसरी हो, बरा क्षेत्रको बासिन्दा भएर पनि धरानलाई यसरी सहयोग गरिराख्नु भएको छ।
हाम्रो गाउँ हो।
के हिसाबले यो कस्तो लाग्छ तपाईँहरूलाई? यो सहयोग गर्नु एकदमै आवश्यक भएर गर्नुभएको?
यस्तो नि बराह क्षेत्र बसे तापनि हाम्रो उपचार गर्ने ठाउँ यही हो।
हजुर,
हामी यहाँ बारम्बार आउने जाने हुन्थ्यो। त्यो आउने जाने क्रममा हामीलाई पनि महसुस भएको हुनाले चाहिँ हामीले चाहिँ यो सहयोग गर्नु चाहेको हो।
धेरै धेरै धन्यवाद। साथसाथै म उहाँ हाम्रो म्यामसँग पनि कुरा गर्न चाहन्छु। तपाईँले यसरी बरा क्षेत्र बासिन्दा जो हाम्रो फुफाजु पनि हुनुहुन्छ, उहाँले यसरी सहयोग गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
हामीलाई खुसी लागेको छ। उहाँहरूले जुन प्रकारको आफूले भोग्नु पर्यो त्यो अरूलाई नपरोस् भनेर जुन उहाँहरूले विचार राख्नु भएको छ, यो चाहिँ धेरै राम्रो कुरो हो। यस्तो प्रकारको सबैजनाको सोचाइ हुनु हो भने आज धेरै पोजिटिभ मात्रै कुराहरू हुन्छ होला भन्ने मलाई चाहिँ लागेको छ।
हजुर।
र यतिले पनि हामीले धेरै नै उहाँहरूको सबैभन्दा ठुलो कुरो चाहिँ मन हो भन्ने कुरो मलाई लागेको छ। पोजिटिभ विचार हो, यसको लागि चाहिँ म सराहनीय छ यो कुरो भन्ने कुरो चाहिँ म महसुस गर्दछु।
अनि पहिला जुन मेडिसिन विभागको लागि दिनुभएको जुन चेयरहरू छ, त्यो चेयरहरू स्वतः त्यो मेडिसिन विभागकै लागि चलाइँदैछ के कस्तो छ?
हजुर, चलाइँदैछ।
जहाँ जहाँ उहाँहरूले तोकेरै दिनुभएको थियो, सम्बन्धित ठाउँलाई तोकेर दिनुभएको थियो।
हजुर। हजुर।
तर एउटा कुरो चाहिँ के चाहिँ भयो भन्दाखेरि डायलासिसमा चाहिँ उहाँहरूलाई त्यसरी दिने मान्छेहरू धेरै हुनुहुन्छ, त्यसैले एउटा चाहिँ तपाईँहरूले अन्यत्र कहीँ पनि दिन सक्नुहुन्छ भनेर त्यो विभागले भनेर हामीले जहाँ आवश्यकता थियो त्यो एउटा चाहिँ त्यहाँ दियौँ, अरू सबै आफ्नो आफ्नो जहाँ उहाँहरूले तोक्नु भएको थियो त्यो ठाउँमा दिएका छौँ।
हजुर। त्यहाँ दिइराख्नु भएको छ।
हजुर,
यो खालको एउटा जुन सहयोग भइरहेछ हस्पिटलको लागि, सारा बिमारीहरूको एउटा सुविधाको लागि भइरहेछ, उहाँलाई धेरै धेरै धन्यवाद छ। साथसाथै म फुपूसँग पनि जोडिन चाहन्छु। यो चाहिँ सासु आमाको नाममा चाहिँ दान गरिँदैछ होइन। यो खालको दान चाहिँ एकदमै जो कोही सक्नुहुन्छ उहाँले चाहिँ गर्न सक्ने हो होइन। तर पनि यो फर्स्ट टाइम मैले देखिरहेको यो चिजहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? यो सासु आमाको नाममा चाहिँ दान गरिराख्नु भएको छ, केही भनिदिनुहोस् न, पहिला पनि गर्नुभएको रहेछ।
हामीले चाहिँ एकदमै आमा त्यो के सासु आमालाई हस्पिटल ल्याउँदाखेरि एकदमै अप्ठ्यारो महसुस हुन्थ्यो, जब कि यो व्हिलचेयर नपाउँदाखेरि। अनि यस्तो आमा, हाम्रो आमा जस्तो अरू बिरामीहरूलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर आमाको सम्झनामा यो हामीले 6वटा व्हिलचेयर यस वी. पी. कोइरालालाई चाहिँ हामी हस्तान्तरण गरिरहेको छौँ।
अनि आज चाहिँ फेरि दुईटा बच्चाको वार्डको लागि चाहिँ विशेष।
हजुर, यो चाहिँ बच्चाहरूको उसमा चाहिँ बच्चा वार्डमा पनि अप्ठ्यारो नहोस्, यो राम्रो बच्चाहरूको लागि पनि सेवा सुविधा राम्रो होस् भनेर चाहिँ हामीले यो दुईवटा चाहिँ थपमा दिइराखेको छौँ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। जुन खालको यो सहयोग वी. पी. यो हाम्रो प्रतिष्ठानलाई चाहिँ भइरहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। यो हस्तान्तरण पछिको चाहिँ अब यतातिर राखिन्छ, जहाँ यो हुन्छ। यो व्हिलचेयरहरू चाहिँ अब पाइसक्नु भएपछि यही साइडमा राख्नुहुन्छ
होइन यही ठाउँमा राख्नु यो होइन, यो यस्तो हुन्छ, हाम्रो सिस्टम हुन्छ, यो यत्तिकै त्यत्तिकै लगेर फटफट दिने होइन।
सिस्टम?
यो हाम्रो चाहिँ स्टोर दाखिला हुन्छ, स्टोर दाखिला भइसकिसकेपछि यो वार्डमा यसरी गयो भनेर लिखित हुन्छ, अनि मात्रै हामी पेस गर्छौँ।
हजुर। ए हजुर।
यहाँबाट लगेर फटाफट दिने होइन, हाम्रो आफ्नो सिस्टम अनुसार जान्छ।
हजुर।
किनभने नत्र दाखिला भएन भने यो कहाँ गयो के भयो थाहै हुँदैन, दाखिला भयो भने हिसाब हुन्छ, त्यसैले हामी राख्छौँ है।
हो। ल, धेरै धेरै धन्यवाद। हुन्छ।